ल्याउने भन्ने खोजेको क्या। त्यो तरिकाले चाहिँ मैले गर्नु खोजेको, तर बुझाइमा पुगेन क्या अलिकति। हुन त आफ्नो आफ्नो गरेको फरक फरक हुन्छ होइन।
यसो भाइ, यसको चाहिँ कङ्क्रिट ढलाइ छ, यसको सिस्टमै यसको फरक रहेछ क्या। मौसमले च्यालेन्ज दिँदैछ, त्यो हाम्रो मेहनत कतिको सफल हुने हो। पानी नपर्दिए यत्रो त गर्मी सहियो, आज यदि नपर्दिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई के अरे लागेको छ। पर्लाई जस्तो छ।
पनि 6 बजे फेरि आउनु पर्यो, फेरि जानु पर्यो। त्यस्तो केही छैन, तर काम चलेको बेला त आउने हो, अब नभएको बेला आउँदैन फेरि, होइन।
खानेपानीको पाइपहरू चाहिँ यो बाटो मुनिबाट लानु भएको हो। हुन चाहिँ अब अहिले चाहिँ सबै यो बगाएर लगेपछि यस्तो।
त्यसपछि लास्टमा खाल्टा र खुल्टी, साइकल पनि हिँड्न नसक्ने, बाइक पनि हिँड्न नसक्ने, रिक्सा पनि हिँड्न नसकेपछि त्यहाँको जनताले हात ढोकेर लु भनेर स्यालेन्डर गरेपछि आफैले आफ्नो गाह्रो भत्काएर आफै बनाएर अहिले कस्तो राम्रो बनाएको छ त्यो बाटो। त्यो बाटो पनि त्यस्तै हुन्थ्यो। अब यहाँ दुईजनाले गर्दाखेरि यहाँ बिग्रेको।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म धरान 11 ऐश्वर्य मार्ग आइपुगेको छु र बाटोबारे जानकारी दिनको लागि आज पनि आइपुगेको छु र धमाधम काम भइरहेको छ। र आज चाहिँ विशेष गरी पानी पर्ला जस्तो मौसम चाहिँ छ। अब हेरौँ पानी के हुन्छ। र यहाँ धमाधम ड्रेन ढलाइ भइरहेको छ होला सायद, म तपाईँहरूलाई लिएर जाँदैछु। र यहाँ पानी पऱ्यो भने चाहिँ विशेष गरी यो अब ड्रेनको पानीहरू सबै यो बाटोमा बग्ने भएको कारणले गर्दा चाहिँ एकदमै यो काम गरेको र नगरेको एउटै हुन्छ नि त। र पानी चाहिँ नपरिदियोस् भन्ने, यो अब ड्रेनको काम सकिन्जेल चाहिँ पानी नपरिदियोस् भन्ने चाहिँ सबैको कामना हो होइन। अब प्रकृतिसँग कसको के लाग्छ र। र अहिले यहाँ डोजर चाहिँ यहीँ राखिएको छ र ड्रेन मैले अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ, ड्रेन को ढलाइको तयारी भइरहेको थियो। वडा अध्यक्ष, मेयर सबै आउनु भएको थियो र आज पनि आउनुभयो होला। अब हामीसँग कहिले भेट हुन्छ कहिले भेट हुँदैन होइन, उहाँहरूको टाइममा आउनुहुन्छ। र यहाँ इन्जिनियर पनि लागिराख्नु भएको छ र पानी आउँछ भनेर सबैजना आत्तिराख्नु भएको छ होला, किनभने पानी पऱ्यो भने चाहिँ अब यहाँ काम मैले पनि भने अघि पनि जानकारी दिएँ होइन, काम गरेको र नगरेको एउटै हुन्छ नि त। यति दुःख गरेर यति राम्रो बाटो बनिसकेको छ र कति कस्तो थियो योभन्दा अगाडि र अहिले कस्तो भयो भनेर तपाईँहरूले पनि अनुमान लगाउन सक्नुहुन्छ। र निकै राम्रो काम भएको छ है। यति चाँडो यो ठाउँमा यसरी काम हुन्छ भनेर कसैले पनि सोच्नु भएको थिएन र सकिन्छ पनि भनेर वडा अध्यक्ष, मेयरले पनि आँट गर्नु भएको थिएन। ल यसरी अहिले ड्रेन ढलाइ धमाधम भइरहेको छ है। यस्तो छ। ल दर्शक महानुभाव, अहिले यहाँ देख्न सक्नुहुन्छ धरान उपमहानगरपालिका को ट्रिपर रहेको छ। यसले चाहिँ अब यो ढुङ्गा गिटी ओसार्ने काम गरिरहेको छ, बाटो पुर्ने काम गरिरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो पानी चाहिँ फेरि नियमितै आइरहेको छ, यो सुक्खायाममा पनि सुक्दैन भनेर यहाँ स्थानीयहरूले जानकारी दिनुभएको छ। र यो पानी चाहिँ अब खान मिल्दैन है, यो फोहोर पानी नै आएको हो भनेर पनि जानकारी दिनुभयो। र सफा पानी भए त यसलाई केही गरिन्थ्यो होला, गर्नु पनि हुन्थ्यो होला स्थानीयहरूले, तर यो चाहिँ खान उपयुक्त नभएपछि चाहिँ अहिले त्यत्तिकै खेर गइरहेको हो पनि जानकारी दिएँ। र अहिले यहाँ सबैजना स्थानीयहरू पनि लागिराख्नु भएको छ है, यहाँ काम कसरी भइरहेको छ, कस्तो भइरहेको छ भनेर। यसरी यहाँ तल निकै तल पुगिसकेको छ यो बाटो सम्याउने काम, पुर्ने काम भनौँ। र यो ड्रेन चाहिँ यो तल यो भत्केकोसम्म जोडिनेछ। र अहिले यहाँ फर्माहरू तयार हुँदैछ भने यहाँ ढलाइ पनि भइरहेको छ। ल दर्शक महानुभाव, अहिले यसरी काम भइरहेको छ र यहाँ स्थानीयहरू।
यहाँ स्थानीयहरू पनि हेरिराख्नु भएको छ है। यहाँ पानी पऱ्यो भने चाहिँ काम गर्न दिँदैन भनेर सबैजना डराइराख्नु भएको छ। पानी पऱ्यो भने चाहिँ यो ड्रेन भरेर होइन बाटोमा पानी आउँछ नि त, हामीले पनि देखेका छौँ। त्यही भएर चाहिँ सबैजनालाई चिन्ता लागेको छ। तर सकेसम्म पानी नपरिदियोस् भन्ने है कामना हाम्रो। ल यसरी यहाँ इन्जिनियर हुनु उहाँ चाहिँ ल दर्शक महानुभाव, यसरी यहाँ चाहिँ ड्रेन ढलाइको काम भइरहेको छ। यस्तो छ। यो ऐश्वर्य मार्ग चाहिँ अब योभन्दा सुरुमा कस्तो थियो भन्ने कुरा होइन यहाँ हामीले पनि देखाएका थियौँ। र योभन्दा अगाडि यो बाटो यो हिँड्न नै नसकिने है खोला नै थियो, तर अहिले यस्तो भएको छ। र म अब तलसम्म लानेछु तपाईँहरूलाई। र सबैभन्दा सुरुमा चाहिँ यहाँ बाढी आउँदा चाहिँ यो चाहिँ ग्रिल उद्योग हो। यो ग्रिल उद्योगलाई चाहिँ क्षति पुर्याएको थियो र त्यसलाई अब कसरी बनाउने भनेर त्यहाँ ग्रिल यो उद्योग यो जग्गाको धनी र मेयर कुराकानी गर्दै हुनुहुन्थ्यो है, अब कसरी गर्ने भनेर। त्यसको केही समयपछि नै भनौँ भदौ 13 गते फेरि यहाँ अब सोच्नै नसकेको ठुलो बाढी आएपछि चाहिँ यो बाढीले चाहिँ घर यो जग्गा मात्र क्षति गरेन है, एकजना विद्यार्थी पनि बगाएर लग्यो। र अब त्यसको त क्षतिपूर्ति होइन तिरेर पनि सकिँदैन। र त्यसपछि भने सबैजनाको ध्यान यो बाटोमा आयो भनौँ न, यो बाटोमा आयो। त्यसपछि यसलाई श्रमदान पनि भयो, एक दिन श्रमदान पनि भयो एक शनिबार। त्यसपछि भने निरन्तर काम भइरहेको छ। र अहिले यो बाटो हो, यहाँ देख्न सक्नुहुन्छ बाटो। यो खानेपानीको पाइपहरू चाहिँ यो बाटो मुनि पुरेर नै लानु भएको होला लानलाई चाहिँ, तर अहिले चाहिँ यस्तो छ। यसरी यहाँ अहिले काम गर्दै हुनुहुन्छ, यस्तो छ है। यहाँ पाइपलाई चाहिँ अब कसरी राख्ने भन्ने कुरा हो है। यो खानेपानीको पाइपहरू चाहिँ यो बाटो मुनिबाट लानु भएको हो हुन चाहिँ। अब अहिले चाहिँ सबै यो बगाएर लगेपछि यस्तो छ, सबैजना लागिराख्नु भएको छ। यो खाने पानीको पाइपलाई चाहिँ अब जमिन मुनि गाडेर सुरक्षित पारेर लानको लागि सबैजना खटिराख्नु भएको छ। यस्तो छ यो बाटो चाहिँ तलैसम्म जोडेर तल्लोपट्टिको पिचमा लगेर त्यहाँसम्म पुर्याएपछि मात्र यो बाटोलाई छोड्ने भनेर पनि भन्नुभएको छ है। मेयरसँगै वडा अध्यक्ष लागिराख्नु भएको छ, स्थानीय लागिराख्नु भएको छ। र अहिलेसम्म आइपुग्दा यस्तो छ बाटोको अवस्था। ल दर्शक महानुभाव, अहिले म यो बाटो हुँदै जाँदैछु है। यसलाई बाटो भन्नुहुन्छ कि खोला भन्नुहुन्छ? यहाँ यो बाटो हो हुन चाहिँ यो सबै नै यो बाढीले बगाएर लगेको हो भनेर स्थानीयहरूले भनिराख्नु भएको छ। र यहाँ अहिले यसरी धमाधम काम भइरहेको छ। म जाँदैछु, यो पोखरी नै हुन्छ पानी पर्यो भने, अहिले चाहिँ पानी नभएर हो। ल खानेपानीको पाइप यस्तो छ यहाँभित्र, अहिले चाहिँ काटेर।
गैँची छैन, गैँचीले सजिलो हुन्थ्यो।
यो चाहिँ के खानेपानीको पाइप हो कि के हो?
खानेपानीको एडिबी खानेपानीको भनौँ न।
ओहो,
अब
यो पानी गइरहेको थियो?
गइरहेको छ, पानी आइरहेको छ कि।
ए हजुर हो,
अब यो बिच बाटो भयो, भोलि अर्काले चाहिँ फेरि पाइप जोड्नु पऱ्यो भने त बिच खन्नुपर्छ, अनि त्यसलाई चाहिँ साइडबाट लिएर आउने भनेर योजना गरेको क्या।
अब साइडबाट लानुहुन्छ?
यता साइडबाट
ओहो, ल, यो पहिले त बाटोमै थियो होला, थिएन त होइन?
यहाँ थियो बगाएर उता लगेको, यतापट्टि छेउमै थियो कि त्यो यो खोलाले बगाउँदाखेरि पाइप उता बगाएर गएको।
हजुर। यो साइडको पाइप होइन बगाउँदै बगाउँदै अहिले यसरी खोला भन्दा पनि यो त बाटो हो।
बाटो हो, यो 50 फिटे बाटो हो, हाइवे रोड भनौँ न अब यसलाई।
हजुर, हाइवे रोड हो होइन, तर अहिले खोला खोला भयो।
खोला भयो।
अब देख्दा खोला नै भनिन्छ होइन, बाटो हुन त, तर
तर एउटा व्यक्तिले गर्दाखेरि यो बाटो यसरी बिग्रेको हो है।
है।
त्यो व्यक्तिको नाम चाहिँ भन्दिनँ म, जसले यो बाटो बिगारेको छ नि, जुन ठाउँबाट बिग्रेछ त्यही ठाउँको मूल भनेको उयो टिनको घर हो।
हो हजुर।
यो माथिल्लोपट्टि टिनको घर छ नि,
ओहो, यहाँ स्थानीय हुनुहुन्छ होइन?
मेरो घर पनि तल्लोपट्टि हो।
यसरी।
उसले चाहिँ उसको आफ्नो घर भगाउन आँटो भनेर ड्रेन फुटाएर त्यहाँदेखि पानी सबै यतापट्टि हालिदिएको हो।
हजुर। हो। ओहो, त्यो अनि ड्रेनै भत्काउँदा पनि अनि तपाईँहरूले केही भन्नु,
यो चाहिँ सबैलाई थाहा छ। के भन्नु त, कसलाई के भन्नु
अनि ड्रेन भत्काउँदा त यो बाटै गयो नि त आज त।
अब त्यो कुरो तपाईँ अब अहिले खिच्दै हुनुहुन्छ नि, त्यो कुरो मिडियामा दिनु, हर्क साम्पाङलाई दिनु, या काहीँ भन्नुहुन्छ भने भन्नुहोस्, नत्र भने यो बाटो यस्तो हुने छैन।
हो। ओहो।
उसको सानो उयो टिनको घरमा कति खोदो रहेछ भित्र हेर्नुहोस् कि, त्यहाँ खिच्नुहोस्।
हो।
त्यसपछि अनि
यो ग्रिल उद्योग भन्नुभएको? ओहो, ग्रिल
उसले चाहिँ त्यो घर भत्काउन आँट्यो भनेर ड्याङ ड्रुङ ड्रेन भत्काइदिएर
ए ड्रेन भत्काएर बाटोमा हालिदिनु भयो,
बाटोमा हालेको।
त्यसपछि घर पनि गयो बाटो पनि गयो।
घर त गएको छैन, घर त जस्ता त्यसै ग्रिलको घर त हो नि।
होइन, घर पनि हल्का त क्षति भयो नि त।
हल्का मात्रै क्षति कति भने 3 फिट जति मात्रै भित्र छिरेको छ नि,
त्योभन्दा अगाडि चाहिँ यसलाई केही भएको थिएन?
केही भएको छैन।
ओहो।
त्यति हो। उसले चाहिँ आफ्नो त्यो घर जोगाउनुको निम्ति यो ड्रेन डङ के डङ भत्काएर सबै बाटोमा पानी हालिदिएर बिग्रेको।
हजुर। यति दह्रो ड्रेनलाई होइन भत्काएर बाटोमा लगाएर। र तपाईँहरू यहाँ स्थानीय हुनुहुन्छ, बसोबास त निकै लामै भइसक्यो होला होइन?
म त 19 सालमा आएको, हामी त 19 सालमा आएको।
19 साल।
यहाँ त सबै केही पनि छैन, यहाँ जङ्गलै जङ्गल छ।
हजुर। अनि यो बाटोको कुराकानी गरौँ न।
बाटोको कुरा भन्दाखेरि कस्तो भने पहिले त्यो पञ्चायत कालमा पहिलेको चाहिँ अब कालो पत्रे हो।
हो, सबैले भन्नुहुन्छ यो कालो पत्रे हो चतारा।
पहिले रोड विभागलाई सोद्धा पनि हुन्छ, माथि काठमाडौँमा गएर रोडको नक्सा हेर्दा पनि हुन्छ, यो कालो पत्रे कोशी पत्रेले कालो पत्रे बनाएको हो भनेर नक्सामा पारित भइसकेको छ। तर कालो पत्रे भएन, किनभने यसको बजेट चाहिँ त्यसै सूर्य थापा, दिलबहादुर श्रेष्ठ यिनीहरूले त्यो पैसा चाहिँ अरू ठाउँमा लगेर लगानी गरे, तर उनीहरूको ठाउँ चाहिँ बनाए।
हजुर। हजुर। अँ।
यस उनीहरूको ठाउँ चाहिँ बन्यो, किनभने कोशी पत्रेले छोड्दाखेरि यो बाटोलाई कालो पत्रे बनाइदिन्छु भनेर योजना गरेर जति पैसा दिएको थियो त्यो पैसा उनीहरूले अरू ठाउँमा लगेर योजना गरे।
हजुर।
त्यो पैसा तिनीहरूले खाएनन्, लगानी चाहिँ गरे, अर्को ठाउँमा गरे।
गरे तर अर्को ठाउँ। ओहो।
यति मात्रै हो। अब यहाँ कस्तो छ भने पहिले जुन ठाउँमा अब कालो पत्रे भनेको थियो नि त्यो ठाउँको नक्सा कुन हिसाबको छ त्यो त मलाई अहिले पनि थाहा छैन होइन। कुनै ठाउँमा 22 फिट छ, कसैमा 32 फिट छ, कसैमा 40 फिट छ, कसैमा 18 फिट मात्रै छ क्या, यो जग्गाको एभरेजको हिसाबले हेर्दा, ओतिर पट्टितिर हेर्दाखेरि।
हो।
त्यसले गर्दा पछि अब मापदण्ड कायम गर्दाखेरि 50 फिट भनेपछि सबैले जग्गा छोडेर यो ड्रेन बनाउँदाखेरि सबभन्दा पहिले बनाउँदाखेरि मेरो समथिङ 3.5 दूर जग्गा गएको छ।
यो ड्रेनै ठुलो छ नि त होइन, ड्रेन निकै।
यो ड्रेन त थाम्दै थाम्दैन।
ओ।
अस्ति पनि हामीले मेयर साहबलाई पनि भन्यौँ, यहाँ टोटली ओभरसेयरलाई पनि भन्यौँ, हामीले त्यो के भन्छ यो नगरपालिकाको नगर प्रहरीलाई भन्यौँ, यो ड्रेनले थाम्दैन,
यो पानीको क्षमतालाई थाम्दैन।
थाम्दैन, किनभने यसको आयु सिद्धिसकेको छ।
ओहो, भनेपछि यो ड्रेन कति सालमा बनेको?
यो त कति हो, 19 सालमा आउनु हामी आएको भनेपछि 19, 20, 20 22तिर कताको होला यो आएपछि बनेको
तपाईँहरू आएपछि लगत्तै? र पुरानो भयो, अब यसले थाम्दैन।
यसले होइन थाम्न त सीमितमा आयो भने थाम्न सक्छ, तर यसले ओभरलोड लिन सक्दैन, छैन, क्षमता छैन।
हो, क्षमता छैन भनौँ न।
किनभने तपाईँको 15 16 माथि जनप्रतिनिधिको माथिदेखिको लाइन चाहिँ पानी चाहिँ सबै यो ड्रेनमा हालेको छ।
13। हो।
अनि यसपालिको बर्खा सायद तपाईँले अस्ति पनि हेर्नुभयो होला, भिजुअलतिर पनि हेर्नुभयो होला, खोला कत्रो आएको थियो, कसैले फोटो खिचेर पनि
हो। अब यो ड्रेनले नै बगायो एकजना बालक होइन, विद्यार्थी बगायो।
एकजना बालक मै त बगेँ। अनि म पनि बगेको, म उताबाट फुत्तुको मात्रै झिल्यो, उता बाङ भत्काएको रहेछ, म त तर्न सक्छु कति भनेको थिएँ, लगि त हाल्यो मलाई पनि।
आफू पनि बग्नुभयो?
तर म चाहिँ के भने अलिकति छिटो छाटो हुनाले बाट्टाङ फुत्तुक उफ्रिँदै गरेर उतापट्टि भित्ता उता दह्रोमा समात्नु पाएर म उतापट्टि निस्केर निस्केको।
हजुर। भित्तापट्टि।
तर त्यो एक दिन अगाडिको कुरा हो, नानी चाहिँ भोलिपल्ट बगाएको, त्योभन्दा अगाडि म
हो, नानी बगेको दिन चाहिँ निकै ठुलो आएको थियो होइन त्यो?
आउन त अरू बेला पनि त्यति नै आउँथ्यो,
किनभने यो यहाँ चाहिँ यहाँ पानी नपरे पनि आउँदो रहेछ ठुलै।
आउन होइन, आउन त आउँथ्यो कि, तर के भने कस्तो भने ड्रेनमा मात्रै आउँथ्यो नि त।
हो, तर बाटोमै बग्यो।
यो बाटोमा चाहिँ त्यहाँ भत्काएपछि बाटोमा आयो।
हो।
त्यो नानी चाहिँ कसरी छिर्यो भन्ने कुरो अब तर्कै तर्क छ। नानी चाहिँ अब स्कुलबाट आएको नानी अरे होइन, पल्टेर स्कुटीबाट दाजुभाइ आएको, स्कुटी पल्टिँदाखेरि नानी ड्रेनमा छिर्यो।
हो। हो।
त्यो रहेछ कहानी चाहिँ। त्यो नानीलाई ड्रेनमा बगाएर हामी त्यही घरभित्र बाहिर थियो, मेरो नाति चाहिँ डिपोटमा पढ्छ होइन, बाबा बाबा के हो मान्छे बगाएको यस्तो हेर्छु, हात चाहिँ यस्तो छ, माथि छ मान्छे सुल्ल गइरहेको, त्यहाँदेखि यहाँसम्म मान्छे मरेको थिएन।
ए, हात चाहिँ माथि थियो। ओहो। थिए।
त्यसलाई निकाल्न सके भए बाँच्थ्यो होला। तर यहाँ तल छ एउटा कछुवे पुल भन्ने,
हो, त्यहाँ तल झरेपछि चाहिँ।
त्यो कछुवे पुलमा चाहिँ अब सम्म हुन्छ नि त पानी, पानी चलल चारैतिरबाट त्यहाँको मान्छेहरूले आँट गरेर चाहिँ छिरेर समात्न सकेको भए सायद बाँच्थ्यो होला।
ओ। बाँच्थ्यो पनि।
तर त्यहाँबाट झर्नामा गन्नङ्गै झरेपछि चाहिँ
सकिएन। र अब यो बाटो र ड्रेनको कुराकानी गर्दा होइन एकदमै दुःख लाग्छ। अब यो जब त्यो घटना घट्यो त्यसपछि सबैको अझ चासो बढ्यो नि त होइन यो बाटो ड्रेनलाई। र अब तपाईँहरूको त अझ यहीँ घर यही बाटो हिँड्नुपर्ने, तपाईँहरूलाई झन् कति होइन तनाव होला, कति टेन्सन अब झरीको समयमा विशेष गरी सुखायाममा त।
यस्तो कुरा होइन। तपाईँलाई एउटा के हुन्छ भने म हर्क साम्पाङलाई पनि गाली गर्दिनँ, रोड विभागलाई पनि गाली गर्दिनँ, केन्द्रलाई पनि गाली गर्दिनँ। किन बर्खाको समयमा कुनै पनि काम गर्दाखेरि अप्ठ्यारो पर्छ।
हो।
किनभने अस्तिसम्म भएको थियो, म कमसेकम 30-40 टिप मिचगिटी ल्याएर यहाँ थुपारेको, त्यसै दिन अन्न धन्न पानी परेर त्यही ड्रेनबाट छिरेर सबै बगाएर लगेको।
हो, बगायो होइन त? हो।
अब गल्ती कसलाई दिने त?
प्रकृति।
प्रकृतिलाई दिनु पऱ्यो, उनीहरूलाई त होइन, उनीहरूले त गरेको हो नि, गर्नु भएको।
हजुर। हो, गरिराख्नु भएको छ। हो।
तर मेन कुरो के भने अब काम गर्दाखेरि यसले गरेन उसले गरेन भन्नुभन्दा अगाडि किन गरेन त, त्यो रिजन चाहिँ बुझ्नु पऱ्यो।
हो, त्यो रिजन बुझ्नु पर्यो।
मेरो भने जस्तै जस्तै अब हाम्रो नेपालमा के छ सिजन भने तरिकाहरू, काम गर्ने तरिका, जब बर्खा लाग्छ अनि योजना सुरु हुन्छ,
योजना सुरु, बजेट सक्ने तामझाम।
बजेट सक्ने अनि कहाँ कहाँ त्रुटि हुन्छ फेरि बजेट थप्ने, त्यो कार्यक्रम चाहिँ अब भनौँ न, अब हाम्रो हर्क साम्पाङले त्यो खालको विषयलाई लिएर अब अझै उसको 2-3 वर्ष बाँकी नै छ।
हो। हो।
अब हामीले काम गर्दाखेरि त्यो विषयमा चाहिँ नगर्ने, जब बर्खा सिद्धिन्छ बरु बर्खालाई हल्का फुल्का के हो भने रोकथाम गर्ने, त्यसपछि चाहिँ अनि ठुलो योजना लिएर काम गर्ने खालको नियम चाहिँ बनाउनु सक्यो भने हुन्छ, होइन भने कोही भनौँ न अब ठेकेदारलाई ठेका दियो 50 करोडको, 2 करोड खर्च गर्छ, ए 4 करोड खर्च गर्छ, 6 करोड केन्द्रले खाइदिन्छ, इन्जिनियरलाई पनि घुसै दिनुपर्ने, ओभरसियरलाई पनि घुसै दिनुपर्ने, अनि ठेकेदारलाई पनि ठेकालाई पनि अब 2-4 पैसा नभइकन उसले काम गर्दैन, अनि बिचमा छोडिदिन्छ अनि ल अनि भरे अनि फेरि भत्ता।
रोकथाम। हो। भने। हो।
अब यो देशमा चलन त्यो खालको चलन छ। त्यो चलनलाई चाहिँ अब कसरी चाहिँ गर्ने हो त, कुन तरिकाले?
तर फेर्नु पर्यो।
अब किनभने केन्द्रले त अब सक्दै सक्दैन। जस्तै वाडा अध्यक्षलाई भनौँ भने हामीले मेयरलाई सोध्नुपर्छ भन्छ।
हो।
अनि मेयरले मेन कुरो मेयर हो के, त्यो मेयरले चाहिँ अब मैले यसरी काम गर्नुपर्छ भन्ने खालको नीति र सिद्धान्त लिनु पर्यो,
लिएर अघि बढ्नु पर्यो है।
अघि बढ्नु पर्यो। त्यति नै हो।
ए हजुर।
बजेट छ तर बजेटलाई अनावश्यक तरिकाले खर्च गर्नु भएन।
भएन।
ठिक्क टाइममा कसरी हुन्छ त्यो बजेट त्यहाँबाट सट्ट ल्याएर मजाले बनाउनु पायो भने उसको नाम पनि भयो, गाउँको मान्छेलाई पनि सुविधा भयो।
काम पनि भयो।
त्यो हो क्या तरिका चाहिँ।
ल, बुवालाई धन्यवाद है। र तपाईँको परिचय पनि भनिदिनु न।
मेरो परिचय म अब दुईवटा नाम भन्छु ल। म शिवप्रसाद दाहाल हो, तर मलाई यो एरियाभित्रमा शिवप्रसाद बान्त हो भन्छन्,
हजुर। ए, दाहाल हो तर बान्तवा।
बान्त हो भन्छन्।
ओहो, दुईवटा है। ल, अब काम भइरहेको छ, स्थानीयले पनि हेर्नुपर्छ है।
सबैको सहभागी भयो भने चाँडो पनि राम्रो पनि हुन्छ।
होइन, सहभागी भन्ने कुरो यस्तो हो क्या, जो जस्तै मैले एउटा कुरो हर्क साम्पाङलाई के भन्छु भने यो भनेको महत्त्वपूर्ण बाटो हो होइन।
हजुर। हो।
यो बजेट छ माथि केन्द्रमा, अहिले जुन बजेटबाट यो काम गरिँदैछ त्यो आफ्नो सीमितमा छ, यो पिच बन्नेवाला हो होइन। अब यहाँ दुईजनाको भनौँ न सिमानाको विवादले गर्दाखेरि यो बाटो नबनेको, यो चाहिँ हर्क साम्पाङलाई पनि थाहा छ।
हो।
उसले पनि आएर टेबलमा बसेर यहाँ बसेर कुरा फैसला गर्दा मेरो यति गयो, मेरो यति गयो, म छोड्दिनँ भन्ने खालको जुन छ नि मान्छेले नीति लिएको छ, त्यो छोडिदिएको भए यो बाटो अस्तिदेखि सुरु जुन मङ्गलबारेमा जुन बाटो आयो नि, त्यो बाटोमा त्यही विवाद भएको पहिले सुरुमा। त्यो बाटो बन्ने बाटो पहिले नै आजभन्दा 10 वर्ष अगाडि बन्ने बाटो त्यही पल्लो घर मेरो गाह्रो बत्ती
स्थानीय आफैले नै बन्न नदिएको हो।
बन्न नरहेको। त्यसपछि लास्टमा खाल्टा र खुल्टी, साइकल पनि हिँड्न नसक्ने, बाइक पनि हिँड्न नसक्ने, रिक्सा पनि हिँड्न नसकेपछि त्यहाँको जनताले हात ढोकेर लु भनेर स्यालेन्डर गरेपछि आफैले आफ्नो गाह्रो भत्काएर आफै बनाएर अहिले कस्तो राम्रो बनाएको छ त्यो बाटो।
हो।
त्यो बाटो पनि त्यस्तै हुन्थ्यो। अब यहाँ दुईजनाले गर्दाखेरि यहाँ बिग्रेको छ
तर अब आश गरौँ अब बन्नेछ होइन?
होइन। यो त के भने हामीले पनि पहल गर्ने हो क्या।
हो, अब चाहिँ बनाउनु पर्छ।
मेयरले र वडा अध्यक्षले के भनेको थियो अरे, म अस्ति जाँदाखेरि जस्तै उसको अब हाम्रो यो जुन घरको क्षति भएको छ नि, उसको जग्गा यति जाँदैछ, त्यसको क्षतिपूर्ति दिने होइन, तिमी बाटोको निम्ति छोडिदियो, अब यताको पनि क्षतिपूर्ति दिने भनेपछि यिनीहरू त यसो ओके हुनुपर्ने हो नि त खासमा त।
हजुर। हो। हो।
ल ठिक छ बनाउनुहोस् होइन। हाम्रो पनि रसँग के भन्छ 3 लेनको बाटो हुन्छ यहाँ होइन, गाडीको त हामीलाई पनि गौरव लाग्छ नि
हो। ल।
भन्दाखेरि विचार गर्छु मात्रै भनेको थियो अरे। सुनेको मैले यो कुरो चाहिँ मैले हाम्रो अध्यक्षसँग कुरा गर्दाखेरि तपाईँको बाटो चाहिँ बन्छ हेर्नुहोस् त, अलिकति ट्र्याकमा अप्ठ्यारो छ, त्यो ट्र्याकलाई हामीले सम्झाउन सक्यौँ भने मिल्छ भने।
हजुर।
यसमा के छ भने नि, अर्को मैले एउटा कुरा भनिदिन्छु यसमा सबभन्दा मेन कुरो तपाईँहरूले अझै तलसम्म जुम लगाएर हेर्नु होइन, त्यहाँ पल्लोपट्टि त्यहाँ तल जानु, त्यहाँ जुन ड्रेन बनेको छ नि तल, त्यो ड्रेन चाहिँ त्यहाँदेखि यहीँसम्म हाईमा आएको छ।
हजुर, म त्यतै जान्छु। हजुर। हजुर।
यो यसको लेभलमा हुनुपर्ने ड्रेन, तर यसको लेभलभन्दा त्यो माथि हाईमा आएको छ।
ए।
यो बनाउने मान्छे फेरि यही गाउँको मान्छे हो, केन्द्रकै मान्छे छ यहाँ। यसको दाजु चाहिँ केन्द्रमा छ, उसको योजनामा 35 लाख कति लाख रुपियाँ आएको थियो यो ड्रेन बनाउनुलाई। अनि उसले उसको आफ्नो जग्गा भनेको त्यो जङ्गल छ नि अहिले, त्यो जङ्गल ठिक्क ऊ त्यो सानो घरदेखि लिएर वात्तै पारेर ड्रेन अल्गो बनाएर लिएर आएको छ यहाँ।
हजुर, यहाँ पारी देख्न सकिन्छ।
अब यसको अर्थ चाहिँ के? अब अर्थ भन्दाखेरि यो ड्रेन जति लिमिटमा थियो त्यही लिमिटमा त्यो ड्रेन बन्नुपर्ने हो नि त खासमा त, बराबरी बनाउनु पर्ने नि।
बराबरी बन्नुपर्ने हो।
जस्तै पछि योजना आउँदाखेरि पनि खर्च त बढी हुने थिएन नि त।
हो।
तर उसले चाहिँ के गर्यो भने उसको जग्गा हाइटमा छ, अनि ड्रेन हाइटमा बनाएपछि उसले बाटो बनाउँदाखेरि उसको जग्गामा लिमिटमा आउँछ भन्ने खोजेको हो।
हो।
त्यसले गर्दा तपाईँ आफै हेर्नु नि, त्यो खिच्नु ऊ पर ऊ त्यो सानो घरदेखि लिएर ड्रेन कति अल्गोमा आएको छ, यो सर यहाँ उहाँसम्म अल्गोमा छ।
ल, म हजुर अलिक हाइटमै छ, म जान्छु। हस्, धन्यवाद बुवालाई जानकारीको लागि है।
तपाईँ कुन मिडियाको?
यो धरान अनलाइन मिडिया है, सर्च गरेर हेर्नुहोला।
ल ठिकै छ। हाम्रो हर्कजीलाई पनि म जस हामी त हर्कको फ्यानै हो,
ओहो।
तर मलाई यहाँभन्दा बढी चिन्ने भनेको भोटेपुल सिद्धार्थ मार्ग हो।
ए
म बाहुनको छोरो पनि खालि राई लिम्बूसँग मात्रै मेरो सम्बन्ध।
ल हस्, धन्यवाद बुवालाई कुराकानी गरेँ। उहाँ यहाँ स्थानीय हुनुहुन्थ्यो र उहाँको कुरा है हामीलाई भन्दा धेरै उहाँहरूलाई नै जानकारी हुन्छ नि त। र अहिले यहाँ बाटोको कुराकानी, यो ड्रेन बन्दाको अवस्थाबारे जानकारी दिनुभयो र अहिले ड्रेनको काम धमाधम भइरहेको छ र यस्तो छ, निकै तलसम्म आइसकेको छ बाटो पुर्ने काम होइन। र अहिले यहाँ खानेपानीको पाइप बनाउँदै हुनुहुन्छ यसरी। र यो खानेपानीको पाइपलाई चाहिँ साइड लगाएर यो बाटोलाई पुर्ने काम भइरहेको छ। र ड्रेन चाहिँ यता देख्न सक्नुहुन्छ अलिक हाइटमा नै छ नि त, अघि स्थानीय बुवाले भन्नुभएको जस्तो नै। र यस्तो छ। र म फेरि पनि जाँदैछु, यहाँ माथितिरै जान्छु। ड्रेनको ढलाइ है, सबैजना स्थानीयहरू पनि आइराख्नु भएको छ। सबैजनाको चासोको विषय नै हो नि त यो। र यो बाटो किन बन्न सकेन, यो बाटो त धेरै पहिले नै होइन नक्सामा त बनिसकेको हो भन्ने कुरा पनि भयो। स्थानीयबाट बन्न नदिएको कुरा पनि आयो। र विशेष गरी अझै पनि के कारण होइन कसरी भनेर भित्रैसम्म चाहिँ पस्न जान्न सकिएको छैन। पानी पर्ने जस्तो गाडाङ गुडुङ गाडाङ गुडुङ गरिरहेको छ अहिले। र यहाँ ड्रेनमा काम गर्दै हुनुहुने दाजुभाइहरू चाहिँ अब आत्तिनु भएको छ नि त, किनभने यति मेहनत गरेर काम भइरहेको छ। अब पानी आयो भने त फेरि यहाँ कस्तो तरिकाले आउँछ भन्ने कुरा होइन तपाईँहरूले देख्नु भएको छ। एक्कासी माथि शिरमा पऱ्यो भने पनि बढेर आउने के, त्यही भएर अलिक गाह्रै छ। र खानेपानीको पाइपहरू यसरी निकालिएको छ भने यता पुर्ने काम भइरहेको छ। यसरी खानेपानीको पाइपहरू पुरेर लगेको थियो है, यो सबै बाढीले बगाएपछि अहिले यहाँ परबाट हेर्दै हुनुहुन्छ काम। सबैजनाको चासोको विषय यो बाटो र निकै राम्रो बनिसकेको छ। र वडा अध्यक्ष, मेयर, श्रमदाता, स्थानीय सबैलाई नै धन्यवाद दिनुपर्छ जस्तो लाग्छ है। यो एकजनाले मात्र अवश्य पनि गर्न सम्भव छैन। यस्तो छ। अब यहाँबाट जानुपर्ने हुन्छ है। यहाँबाट कसरी जाने भनेर म यहाँ बाटो हेर्दैछु, उफ्रेर जानुपर्छ। यस्तो छ। ल अहिले म निकै माथि आइसकेको छु। बाटो राम्रो बनिरहेको छ र अहिले सबैजनालाई चाहिँ अब पानी परिदियो भने चाहिँ भन्ने चाहिँ छ है, किनभने पानी पऱ्यो भने यति दुःख गरेको है, कामै लागेन नि त, सबै बगाउँछ यहाँ। त्यही भएर पनि अहिले यहाँ हतार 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 गर्दै हुनुहुन्छ। यसरी सबैजना लागिराख्नु भएको छ। यहाँ जाउँ हामी बाटो। यहाँ माथि इन्जिनियर हुनुहुन्छ, उहाँ पनि लागिराख्नु भएको छ है। यहाँ हेरौँ फेरि यस्तो छ। काम गर्दै हुनुहुन्छ यसरी। ल दर्शक महानुभाव, अहिले ड्रेन ढलाइ धमाधम यहाँ चलिरहेको छ भने अहिले वडा अध्यक्षलाई यता आइसक्नु भएको छ है। उहाँहरूको निगरानीमा नै काम भइरहेको छ। सेवारो।
के छ
अहिले हामी अघि नै आएको।
कसरी आउनु? अघि पनि आएर गएको म।
ए धमाधम काम भइरहेछ है। वडा अध्यक्ष आइसक्नु भएको छ है। ड्रेन ढलाई यसरी सबैजना लागिराख्नु भएको छ।
अलिकति त्यतिखेर उहाँलाई सुझाव पुगेन क्या।
होइन, सुझाव भन्नाले गर्ने यसरी नै खोजेको, पहिले जाली माथि गरेर घरमा त लाउन बाँकी नै थियो। यो जाली त कमै छ नि जाली,
मैले चाहिँ के भन्नु खोजेको थिएँ भनेदेखि नि माथिबाट एक भाग छोडेर एक दुई टोक्दै ल्याउने भन्ने खोजेको क्या।
यो पुर्नु न अनि
त्यो तरिकाले चाहिँ मैले गर्नु खोजेको तर बुझाइमा पुगेन क्या अलिकति।
हुन त आफ्नो आफ्नो गरेको फरक फरक हुन्छ होइन।
यसो भाइ, यसको चाहिँ कङ्क्रिट ढलाइ छ, यसको सिस्टमै यसको फरक रहेछ क्या।
कङ्क्रिट ढलाइ अब यसलाई नि यो लेभल ल्याइछ, अनि सर र ल्याउने के, अब उतैबाट ल्याउने के, यति फर्मा भरि लानु।
कागेश्वर पानी गन्द्राउनु गुन्द्रुक भन्छ, पानी चाहिँ परिदिएन भने त ठिकै छ।
अनि पानी पर्यो भने त यो त
काम गर्ने मान्छेलाई डिस्टर्ब गर्ने भयो।
हामी बाहिरैबाट जानकारी दिनेछौँ किनभने अहिले काम धमाधम भइरहेको छ। अब यो रिटेनिङ वाल ढलाइ नै हो नि त, त्यही भएर अहिले हामी यता निस्कौँ। यहाँ पानी सबैजना लगाइराख्नु भएको छ। अहिले यहाँ टिप्परबाट गिटी ओसार्ने काम पनि भइरहेको छ, अहिले आइसकेको छ।
होइन कुन ठाउँ? यो त्यस्तो छ, हाम्रो प्राविधिक दरमा दियो क्या। त्यहाँ पब्लिकेसन बाहिर
यसरी
अर्को मेसिन चलाउन गएको छ, अब यसो गर्दै गर्छ।
त्यो जेसिबीले चाहिँ यो चाहिँ काम नदिएको कि
कहाँ पर खोलामा लोड गर्नु परेन।
त्यो बिग्रियो फेरि
यो बिग्रिएको छैन, यो केबीको एउटा मात्रै अपरेटर, जेसिबी दुइटा उता कता काम पर्न गएको छ अरे। टिप्पर पनि आएको थिएन, अब यहाँ बाटो बनाइदिएर गएको छ खराउटे गर्नलाई ऊ डिस्टर्ब नहोस् भनेर।
त्यो रिटेनिङको पाइप निकाल्नलाई सहयोग गर्नुपर्ने भयो भने त्यो
अब यहाँ आएको छैन।
आउने
त्यो अघि नै मैले निकालिदिन्छ भन्नु है भनेर भनिसकेँ।
मैले भनेको वास्तै गरेर म फोनाको गरेर
खाने पानीको पाइप निकाल्नलाई चाहिँ अब जेसिबी नै आवश्यक पर्यो भनेर यहाँ भन्नलाई आउनु भएको छ है।
त्यही त हाम्रो के अरे सुरेश बाबु पनि बिग्रिएछ।
यस्तो छ।
पानी पऱ्यो भने त बिजोग हुने भयो क्या,
यो चाहिँ फेरि बच्चा बिना नष्ट हुने भयो।
डडाङ र गुडुङ गर्छ।
यत्तिकै होइन, अस्ति उपद्रव गरिहाल्छ, आज नपर्दिएदेखि त्यति उपद्रव हुँदैन भन्ने हो।
आज एक दिन चाहिँ पानी परेन भने होइन, यो लगाएको 4 घन्टा जति चाहिँ पानी परेन भने भइगयो नि।
यो यो सिमेन्ट भन्नु मात्रै त जुन टिन मात्रै बाहिरबाट
हो त।
नेपालको युजै गर्न सकेन त गैँडा अहिले नेपालीलाई उपलब्ध गराउँछ नि। अब खोइ तिनीहरू युजै गर्न सक्दैन।
काठमाडौँको घरको छानाहरूमा टिन लाउँदैन नि, गैँडा सिमेन्ट लगाएर, यता छैन।
तपाईँको भुटानमा यस्तो छ, तपाईँको।
ल यसरी काम भइरहेको छ र अहिले यहाँ अध्यक्षज्यूसँग हामी जोडौँ एकछिन।
आज ढलाइ हुँदैछ।
आज यो ढलाइ हुँदैछ, मौसमले च्यालेन्ज दिँदैछ।
हो।
हाम्रो मेहनत कतिको सफल हुने हो। पानी नपर्दिए यत्रो त गर्मी सहियो, आज यदि नपर्दिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई के अरे लागेको छ, पर्लाई जस्तो छ
अब त लगभग लगभग 70% उभै काम गएछ।
काम। अब यसले यो आज ढलाइ गरिसक्दा त 70% चाहिँ पुरा हुन्छ।
भनेपछि यो पहिलाको जस्तै यो मुनि चाहिँ ढलाइ गर्ने अनि साइड साइडमा वाल उठाउने कि?
हजुर, साइडमा ठ्याक्कै चाहिँ एउटा वालको प्लम्बिङमा बनाएर यसलाई यसमा जोडिदिने, अनि के अरे बलियो हुने, बलियो बनाउनु खोजिएको थियो। त्यसलाई पहिले तलबाट लेभल ल्याइयो, तर तार जाली राख्यो, त्यहाँ ढुङ्गा भरियो, लेभल ल्याइयो।
अब हजुर
अब त्यहाँदेखि फेरि एक लठ माथि चाहिँ सिमेन्ट र चाहिँ ढुङ्गा बराबरी लगाएर चाहिँ लेभलमा ल्याइयो। अब यसमा चाहिँ ढलाइ गर्छ।
अध्यक्षजी, अब तपाईँको लगभग लगभग यो भदौ 13 पछाडिको तपाईँको दौडधुप यसैमा छ व्यस्त
यो त हुने नै भयो भने यो त चाहिँ के अरे बाध्यता हो, नकुदी नहुने।
है।
हामी अब जनप्रतिनिधिलाई गर्दा पनि जस छैन, नगर्दा पनि जस छैन, तैपनि गरेरै गर्नै पर्छ भन्नेको चाहिँ के अरे त्यो चाहिँ हामी सबैलाई लाग्छ।
अब यति साह्रो खट्नु परिरहेको छ होइन, अब कस्तो जनताको साथ, तपाईँको वडावासीको साथ कस्तो पाइरहनु भएको छ?
हजुर, होइन, वडावासीले सबैभन्दा सर्वप्रथम भनौँ उहाँहरूसँग प्रत्यक्ष रूपले गरे तापनि मैले गरेको काममा उहाँलाई कति सन्तुष्टि छ उहाँमा निर्भर रहने हो। र म चाहिँ यथाशीघ्र रूपले चाहिँ वडाको नागरिककोसँग चाहिँ जोडिएका हर कुराहरूमा कतै पनि चाहिँ के अरे आफूले गर्नुपर्ने ढिला सुस्त नगरिकन उहाँले पाउनुपर्ने अधिकार, उहाँले पाउनुपर्ने सेवा सुविधा छिटो छरित चुस्त दुरुस्त दक्षताको साथै आएको हुनाले मैले त्यस्तै गरिरहेको छु। अहिलेसम्म त त्यस्तो विरोध सुनिएको छैन। अब मनमनमै उहाँले गर्नुभयो भने त्यो चाहिँ उहाँरै जानु, तर मसम्म चाहिँ सबैले अहिले मलाई विरोधै गरे त मेरो गलतै बोले तापनि म त्यसलाई चाहिँ सुझावको रूपले लिएर अनि अझै के गर्दा उचित हुन्छ त्यो गरेर चाहिँ सुझावको साथ अगाडि लिएर हिँड्दैछु।
अहिले यो काम भइरहेको छ, यो काममा 11 नम्बर वडाबाट वडाको इन्जिनियर पनि यहीँ अन the स्पटमा राख्नु भएको छ।
हजुर हजुर, उहाँलाई अब के अरे मलाई ठ्याक्कै नगर प्रमुखले फोन गर्नुहुन्छ, तपाईँको इन्जिनियर कहाँ छ अध्यक्षज्यू भन्नुहुन्छ, अफिसमै रहनु छ, अफिसमै भइहाल्छ, नभए त्यो कहीँबाट पनि बोलाएर हिजो पनि छुट्टी भइसकेर पनि फेरि हामी आफै दुवैजना आएको थियौँ यहाँ। हामी आइकन हामी फर्किसक्यो, यहाँ आज मात्रै ढलाइ गर्ने भन्ने कुरो जुन कुरो भएपछि हिजो हाम्रो काम नभएपछि हामी फर्केर गएका थियौँ। अनि इन्जिनियर पनि घर गइसकेको थियो। तर मेयर साहबले फेरि चाहिँ म यहाँ आज तुरुन्त पठाइदिनु भन्नुभयो। फेरि उहाँलाई बोलाउँदा म त माथि पुगेको छु त मेयर के अरे अध्यक्षज्यू भन्नु होइन, जे छ भने मेयर साहबले बोलाउनुहुन्छ, तपाईँ त्यहाँ पुगिदिनुहोस् भनेपछि आइपुग्नु भएको छ। अझ पनि के अरे अघि नै हामी दुईजना अघि दिउँसो आएर हेरेर गएको, तर त्यतिखेर चाहिँ यो सबै काम गर्ने टोलीहरू चाहिँ खाना खान जानुभएको थियो।
हजुर।
अनि अहिले फेरि मेयर साहबले मलाई माथिबाटै फोन गर्नुभएको होला, तपाईँको इन्जिनियर चाहिँ त्यहाँ पठाइदिनु पऱ्यो भन्नुभयो। अनि मैले तुरन्त उहाँलाई फोन गरेर यहाँ पठाइदिएको छु, त्यो निर्धक्क त्यो ढलाइ सकिन्छ बस्ती भनेको छु।
भनेपछि मेयर साहब पनि आउनुभयो आज?
यहाँ उहाँ चाहिँ आज आउनुभयो भने मलाई थाहा भएन, तर हिजो चाहिँ आउनु भएको।
हिजो आउनु भएको। अब अध्यक्षज्यू, एउटा वडाको जिम्मेवार व्यक्ति होइन, अब वडालाई सेवाग्राहीलाई पनि सेवा प्रवाह गर्नुपर्छ। त्यति मात्रै नभएर जनताको घरै भत्किने गरी चाहिँ एउटा तपाईँको वडामा दुःखद घटना घट्यो, एकजना मानिसको एउटा विद्यार्थीको मृत्यु नै भयो। अब सेवाग्राहीहरूलाई चाहिँ यहाँले कसरी सेवा प्रवाह गर्दै यहाँ पनि भ्याइरहनु भएको छ?
सेवा प्रवाह ठिक खाली ठाउँमा म यसो जाँदैछु है, तपाईँहरू चाहिँ यो सिफारिस गर्नेले गरिराख्नुहोस्, म यो टाइममा आउँछु भनेर यसरी नै म्यानेज गरेर राखेको छु। कार्यपालिका बैठकमा इम्पोर्टेन्ट छ माथि पठाइदिनुहोस्, इम्पोर्टेन्ट छैन भने मलाई पर्खिँदा हुन्छ भने म चाहिँ के अरे कार्यपालिका सकेर आएर भए पनि सही गरिदिन्छु, सम्भावना भयो भने तपाईँहरूको घरमा आएर पो गरिदिन्छु भने जस्तो मैले यसरी नै सेवा प्रवाह गरेँ। उहाँहरूको घरमा गएर पनि सही गरिहाल्छु।
यस्तो जनप्रतिनिधि है।
होइन, गर्नै पर्यो। हामीले जुन चाहिँ उहाँहरूप्रति उहाँले हामीलाई विश्वास गरेर त्यो कुर्सी मिलाइसकेपछि हामीले सबैभन्दा डकुमेन्ट उहाँहरूको चाहिँ आवश्यक कामकाज अनुसारको आवश्यकता डकुमेन्ट पेस गर्दाखेरि र चाहिँ उहाँले चाहिँ भनेको कुरा त हामीले कन्सियसै गर्नु भएन। उहाँलाई सबै कुरो राखेर हामीले सेवा प्रवाह टाइम अफिसियल टाइमभरि उहाँले अफिसमा के अरे आउनुहुन्छ, तर अफिसियल टाइममा म बाहिर थिएँ भने त उहाँलाई मैले चाहिँ अप्ठ्यारो बनाउनु भएन। तपाईँहरूको चाहिँ त्यहाँको चाहिँ सिफारिस गर्नुहोस्, सबै कुरो सक्नुहोस्, कर्मचारीलाई भनी हुन्छु। उहाँले चाहिँ ल म तपाईँको घरमा भए भने घर कहाँनिर हो भने त्यो ठाउँमा गएर पनि सही गरिदिइहाल्छु।
अब यसरी दिन रात इन्जिनियरको त अब यहीँ राखिरहनु भएको छ।
दर्शक महानुभाव, यहाँ वडा अध्यक्षसँग कुराकानी र यहाँ नजिकै काम भइरहेको छ र ड्रेनको यो ढलाइ भइरहेको छ है।
अब यो यसरी कस्तो बन्छ
यसरी यस्तो छ अहिले। अब यो बनिसकेपछि कस्तो हुनेछ भनेर यहाँ वडा अध्यक्ष भन्दै हुनुहुन्छ।
अब केही न केही नगरपालिका नगरपालिकाले चाहिँ टिप्परबाट पकेर माटो पठाइदिइरहनु भएको छ, खाल्डो खुल्डो पुगिरहेको छ, च्याकड्याम हामीले लगाइराखेका छौँ र यसलाई यो ढल बन्दाखेरि धेरै निकै राम्रो बन्ने, निकै चाहिँ हामीलाई समय निकै समयसम्म यसले हामीलाई त्यति अप्ठ्यारो नबनाउला भन्ने हामीलाई लागेको छ। त्यही मुताबिकले गरेका छौँ र दीर्घकालीन रूपले पनि हामी बनाउन लागि परेको। अहिले यो चाहिँ दीर्घकालीनको हाम्रो योजनालाई पुरा नहुन्जेल यसलाई चाहिँ मर्मत सम्भार गर्ने।
अब अध्यक्षज्यू, यसरी काम गरिरहँदाखेरि नगरको जुन योजना अन्तर्गतको जो टिप्परहरू, लोडर, डोजर किनेपछि कति सहज भयो
अहिले यहाँ फेरि ट्रिपर आइसकेको छ दर्शक महानुभाव र यसरी यो बाटो कोर्नको लागि
धेरै धेरै सहज भयो। अहिले हामी वडासँग अब यति काम गर्नुलाई वडाको बजेटले
खोलाबाट मेसगिटी ढुङ्गा ल्याएर यसरी कोर्ने काम भइरहेको छ।
बजेटै मात्रै खर्च गर्नु भने हामी चाहिँ आधी बजेट देख्छौँ।
यहाँ म देखाइरहेको छु।
भनेपछि दुईटा टिप्पर नियमित बिहानदेखि बेलुकासम्म ओसारिरहनु भएको छ।
चलिरहेको छ।
र यो टिप्पर, रोलर, डोजर चाहिँ धरान उपमहानगरपालिकाकै हो र त्यहाँबाट नै यहाँ चलिरहेको पनि जानकारी दिएँ।
त्यो पनि त्यही भइरहेको छ। के अरे अहिले के अरे मेयर साहबलाई नगर प्रमुखले ढिलो भए पनि यसलाई निरन्तर दिनुभएको छ। यो के अरे पछि भयो भने बाटोलाई यो हिजो हामीले चाहिँ के अरे थोरै नोक्सानी थियो, त्यतिखेर गर्दा अलिकति हाम्रो बोली चुक्दाखेरि वा हाम्रो चाहिँ हामीलाई काम गर्ने केही इच्छा नजगाउँदा अथवा चाहिँ त्यहाँ आफै पनि गर्न सकिहाल्छौँ नि भन्ने भाव के अरे एउटा बोलीले गर्दा यो नोक्सानी खेपिएका छौँ र हामीले अब यसरी केयरलेस गर्नु हुँदैन रहेछ भन्ने चाहिँ सबैलाई लागिरहेको छ। यसले गर्दा अहिले एकदम राम्रो भइरहेछ। अहिले चाहिँ उहाँले सामग्रीहरू पठाइदिइरहनुहुन्छ। यहाँनिर जे जे काम गर्छ, हिजो हामी थोरैले गर्ने ठाउँमा अहिले धेरै खर्च गर्नुपर्ने भयो, यसमा चाहिँ दुःख लाग्छ।
हस्, धन्यवाद। दर्शक महानुभावहरू हुनुहुन्थ्यो धरान 11का वडा
हामीले धरान 11
नियमित निगरानी अनुगमनमा यो
धरान 11का वडा अध्यक्षसँग कुराकानी गऱ्यौँ र नियमित अनुगमनमा आइराख्नु भएको छ मेयर वडा अध्यक्षसँगै।
पर्ला भन्ने
उहाँले भन्नुभयो यो थोरै बजेटमा नै तयार हुने अब यो बाटो अहिले अब ढिलो गर्दाखेरि अलिक धेरै बजेट लाग्यो, खर्च बढ्यो भनेर भन्नुभयो है। यहाँबाट पनि हामी थाहा पाउन सक्छौँ। यसरी कुनै पनि कामलाई चाहिँ सामान्य ठानेर व्यवस्था गरेर चाहिँ बस्नु हुँदैन भन्ने चाहिँ यहाँबाट पनि प्रमाणित हुन्छ। र अहिले ड्रेनको काम धमाधम भइरहेको छ र ड्रेन चाहिँ अब रिटेनिङ वाल तरिकाले नै बस्ने भनेर पनि भनिराख्नु भएको छ है। अब अहिले यहाँ इन्जिनियर यसरी खटिराख्नु भएको छ, लागिराख्नु भएको छ र वडा अध्यक्ष र मेयर हर्क साम्पाङ दुवैले नै यो ड्रेन तयार भएसम्म चाहिँ यहीँ रहनको लागि उहाँलाई अब आग्रह गर्नु भएको छ भनौँ। किनभने अब बन्दैछ होइन, बन्दा बन्दै उहाँ त बिग्रन पाएन नि त, त्यही भएर पनि। ल दर्शक भनौँ, अहिले हामी यहाँ इन्जिनियर सँग पनि हामी जोडिनेछौँ है। उहाँ निरन्तर लागिराख्नु भएको छ।
लेभल मिलाएर त्यसपछि हामी चाहिँ यसलाई चाहिँ नाला बनाउँछौँ माथिको। यसलाई सुरुको तलको लेभल मिलाउँछौँ। यो चाहिँ खासमा हाम्रो प्लम वर्क हो।
ए अनि यो यसलाई चाहिँ प्लम ढलाइ भन्नु
हजुर, प्लम ढलाइ।
भनेपछि बाढी आउँछ कि भन्ने डराइ डराइ गरिरहनु परेको छ तपाईँ होइन?
हजुर हजुर, अब हजुर
अफिस टाइमभन्दा बढी खटिरहनु परेको छ होइन?
हजुर हजुर, कुनै दिन बिहानै, कुनै 6 हजुर हजुर, अब कुदै कुदै रहनुपर्छ।
मेयर र वडा अध्यक्ष साह्रै खट्यो नि त,
अब के गर्नु, अब आउनुपर्छ काम।
हिजो त छुट्टी भएर पनि फर्किनु पऱ्यो होइन?
हजुर हजुर, बेलुका फेरि 5 बजे आएर पनि 6 बजे फेरि आउनु पऱ्यो, फेरि जानु पऱ्यो। त्यस्तो केही छैन, तर काम चलेको बेला त आउने हो, अब नभएको बेला आउँदैन फेरि होइन।
जस्तै यो अब कस्तो बन्छ यो ड्रेन चाहिँ?
ड्रेन त तपाईँको यो प्लम वर्क ठ्याक्कै हाम्रो रेक्ट्याङ्गुलर सेपमा बन्छ अहिले।
हजुर,
अरू त त्यति हो अहिलेलाई लेभल।
यो कमसेकम बन्यो भने यो बाटोलाई सहज हुन्छ, बगाउँदैन ट्रेन आयो भने पनि
हजुर, धेरै सहज हुन्छ। हजुर, बगाउने कुरै भयो भने त्यसलाई बरु अरू वरिपरि बगाउन सक्छ, त्यसलाई बगाउन सक्दैन।
है।
त्यस्तो अहिले यो कडा काम
यदि यो जाम भएको कति समयमा पानी आयो भने बग्दैन?
यो अब यस्तो हो, खासमा हाम्रो मापदण्ड अनुसार त अब 20देखि 24 घन्टा हो, तर हामी केमिकल युज गर्दैछौँ।
हजुर।
जे होस् कम्तीमा अहिले मसला हालिसकेपछि 7-8 घन्टासम्म पानी आइदियो भने पनि भयो, तत्कालै लग्दैन। अब अहिलेको अहिले नै आइदियो भने त अब लगिहाल्छ, ढुल ठुलै आयो भने। अब सानोतिनोले त त्यति गर्दैन।
प्राविधिकज्यू, अब जस्तै यो यतातिरको हेर्दाखेरि नि यो ड्रेनहरू ढलेको देख्दाखेरि चाहिँ विरक्तै लागेर आउँछ क्या है। यो कस्तो ड्रेन बनेको छ, कति प्राविधिक हिसाबमा मजबुत थियो त
अब यसको बारेमा अब मलाई थाहा हुँदैन, यो कहाँ कसले बनायो कसरी बजेट आयो होइन।
तपाईँको व्यक्तिगत भनाइ चाहिँ?
व्यक्तिगत अब हामीले अरू प्राविधिक अरू कसैलाई हामी भन्नै मिल्दैन। अब जे कुरा भन्दा पनि अब यसमा सम्बन्धित निकाय जसले ल्याएको हो, गर्ने बेलामा उसले निगरानी गर्नु पर्थ्यो। अब मैले अहिले के भन्नु यसलाई, मैले भन्न मिल्दैन नि त, कसैको बारेमा नराम्रो हो।
भनेपछि टेक्निकली हिसाबमा हजुर
टेक्निकल्ली हिसाबमा त अब अलिक रड हाल्दा राम्रो हुन्थ्यो अझै, त्यसले चाहिँ धेरै सपोर्ट हुन्थ्यो।
हो
अहिले यसरी यो भत्किने अवस्था नै आउँथेन हो।
पल्टिन्थ्यो बरु
त्यो चाहिँ अब सुरुमै बनाउने बेला त्यो निगरानी नगरेर पनि भएको हो। त्यो त अब टेक्निकल्ली अब अरूको बारेमा हामी बोल्न मिल्दैन। अब त्यो कुराहरू अब यहाँको भनौँ न उपभोक्ता समितिदेखि लिएर वडादेखि लिएर सबैले त्यतिखेर भूमिका खेल्नु पर्थ्यो।
भन्ने लाग्छ है। हस्, thank you.
हस्, धन्यवाद।
ल दर्शक भनौँ, अहिले भर्खरै हामीले यहाँ प्राविधिक इन्जिनियरसँग कुराकानी गऱ्यौँ है र उहाँले यो कामबारे जानकारी दिनुभयो र यहीँ निरन्तर हुनुहुन्छ। र अहिले चाहिँ यो ड्रेन ढलाइ भन्दा पनि बेस ढलाइ भएको जानकारी दिनुभयो है। र बेस ढलाइ भनेपछि अब ड्रेन ढलाइ सुरु भयो भनौँ न, बेस ढलाइ, त्यसपछि फेरि रड लगाएर थप ढलाइ, अनि त्यसपछि मात्र ड्रेन ढलाइ हुनेछ।
र हामी सकेसम्म दैनिकै जानकारी दिने प्रयास र दिइ पनि रहेका छौँ र आजलाई यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्ते।